कौडे लेक पर्यटकीय क्षेत्रमा यहाँहरूलाई हार्दिक स्वागत छ। सही हो। ओ my God, आबिस ओए चिङयोङजोङ रे नाम त रुक्न।
बिहानै मर्निङमा।
कस्तो मजा आयो। ओ my God, सही हो। ल हामीले यहाँ बाइक साइक राखियो, टक्क यो हेलमेट सेलमेट यो घर यो बाजेले राखिदिनु भएछ। अब हामी जानुपर्छ। क्या अब तिखो तिखो ढुङ्गा छ, जुतै च्यात्देला जस्तो भयो। क्या बवाल छ यार, यत्रो माथि जाने हो नि। फु सिन त। यहाँ त सबै पसिना पस्यो, घाटै घाटो घाटो। ल भिडियो हेर्नुहोस् ल, टाइम हेरेको थियो कति बजी हिँडेको थियौँ त्यहाँबाट?
4:30 बज्न, 4:30 बज्न। यहाँ चाहिँ ढुङ्गालाई काटेर बाटो बनाइएको छ, एकदमै राम्रो। यो चाहिँ
टुटी दुईतिरै झोला। यहाँ माइक राखेको टेन्सन पर्यो, पुरै पसिनाभित्र पसेछ, बिग्रिने भयो यार। झोला सब भिजिसक्यो, म जान्न भनेको यार, कस्तो यस्तै हो कि फेरि ग्रुपमा आएछ। त्यो त चन्द्रमा आइछ यार। अनि कसरी हिँड्न त तेलै छैन त। ओ अगाडि गएर हालौँला। ए हेर न मेरो यार यो टायर घुमेकै छैन यार। किन बनाउन दिएको साला, त्यहाँ बनाउन दिएको झन् के के गरिदियो गरिदियो यार। रेकर्ड भयो। ए ल, Hello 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 everyone, झर नमस्ते सबैलाई, आजको भिडियोमा स्वागत छ होइन। पेट्रोल रोक्न झरेको ए रोकेको पेट्रोलै रहेन। अनि यार यो बिहान यार झन् हिँड्न लाउनुभन्दा पहिला झन् बाइक बनाउन दिएको, खत्तम पार्दै तानेकै छैन यार। अहिले अघि रोकेर चेक गरेको टायरै घुमेको छैन यार, के बनाइदिएको यार त्यस्तो यार, सही रिस उठ्यो यार, टायरै घुम्दैन यार, पुरा बटार्न पर्छ यार यहाँ, एकैछिनमा रोकिन्छ क्लच उसमा हिँड्दा त, के भन्ने हो यार। सो हामी चाहिँ आज काउले डाँडा जाने भनेर निस्केको, यहीँ 1 बजिसक्यो। आज खै साह्रै गाह्रो पर्ला जस्तो छ। बुटोल ए यार त्यहाँ बनाउनु दिन्छु भनेको त बन्द रहेछ, कस्तो गाह्रो छ यार। आज शनिबार यस्तो गर्मी भएर बाहिरबाट सर्ट लगाएको थिएँ, क्या गर्मी भयो यार, यस्तो खत्तम बनाइदिएको यार। वहाँ बर्घाटदेखि लिएर आएको कि मैले यत्तिकै यार, पेट्रोल पनि भए त हुतुप भ्याइयो यार। यस्तो यति हिँडाल्नलाई नि लास्ट धेरै रेस दिनु पऱ्यो कि कस्तो खत्तम गराइदियो यार। डिस्क ब्रेकहरू लास्ट त्यो तातेको खै मा के हो के हो यार। हामी त बर्घाटबाट हिँड्ने बेलामा ठुलो पानी परेको थियो, त्यही भएर त्यता केही गराएन के अरे, अघि त्यहाँ रोक्न पाएको थियो पेट्रोल हाल्ने जरी, अनि त्यहाँ यसो यताउता गरेको कि कस्तो आयो यहाँ भिडियो सिडियो थाहै छैन यार। अब हो अगाडि गएर बाइक बनाउन दिन्छु अनि त्यहाँ मिलाउँला नि सबै। म त आइदिएँ भए त, हामी 4जना छौँ, एउटा त त्यहीँ बर्घाटकै भाइ हो होइन, अर्को दुईजना चाहिँ उता एउटा भरतपुरबाट एउटा चाहिँ सिजीबाट आएन, त्यही बर्घाटकै भाइले मिलाएको। मलाई बिहानै फोन गरेको थियो कि अरे, जाम भनेर ल जाम न त भनेर हिँडेको म पनि। के यो हो यहाँ कस्दै थियो कि के भयो यसले अचेट्यो र यस्तो टाइट छ कि घुमेकै होइन यार। के आफै ब्रेक लगाइएछ र? सही तातेछ कि त्यहीँ बरघाटबाट आएको। यहाँ ग्यारेज नि बन्द भएर गयो, बन्द गरेर आज शनिबार भनेर त्यहाँ बाटो बन्द रहेछ। त्यो चाहिँ ए डिस्प्याट तातेर जाम भएको भन्छ। अब यार के भन्ने, अब त्यहाँ जानलाई यतैबाट जानु पर्दो रहेछ यार। 20-20 किलोमिटर हिँडेर रोक्नुपर्छ भन्छ यार। मलाई त गाह्रो पर्ने भयो त। ओए ओएमा है यता पनि के के सेटिङ ओए अदल बदल भएर चाहिँ मेरो चस्मा कहाँ छ यार? मैले चस्मा छोडेँ जस्तो लाग्यो यार। त्यहाँबाट फुत्त गएर हुनीमा यत्रो घुम्नु पऱ्यो यार। यसमा तनाव, यो बाइकमा तनाव नआएको त नहिँडेर रहेछ के। अन्त पहिला बुटोल बरघाट अपडाउन कति गरियो यार, भएन है यस्तो त साला। ए जिन्दगी बेहाल छ। त्यो पिस्टन बढी तात्यो भने त्यो ब्रेक लाग्यो भने चाहिँ पिस्टनमा ढुङ्गाले डङडङ हानेर गर्ने भन्थ्यो कि ऊ यहाँबाट त्यत्रो घुमेर आउनु पऱ्यो यार। कता गऱ्यो खानपान ट्याङ्की बनेको यार? ए त्यहाँ रहेछ। त्यहाँ पेट्रोल हाल्न जाऊँ। अघि नै त्यहाँ आर्मीकोमा हाल्न गएको कस्तो उस रहेछ, के भन्छ सकिएको रहेछ। हाल्नु कि नै र? पेट्रोल हाल्यो मैले, माइक कस्तो धराप तरिकाले राखेको छु यार। पेट्रोल हालेर हिँड्यो, यहाँ रहेछ खानपान ट्याङ्की। अब सर जानु पऱ्यो कि रे। अब मेरो बाइकमा त समस्या छ, त्यस्तो भयो। अनि खै म्या फर्किएला जस्तो छैन यार, जाने हिँड्ने अबेला भयो कि यार। साला 10 बजे पाल्पा पुग्नु पाएको भएको हुन्छ यार। अझै ल क्या धेरै हिँड्न यार, के हल्लिरह यहाँ। ल ओए ल म यहाँ चाहिँ एक्सपल्स चलाउनु लाग्यो हाम्रो पार्टनरको। ए मेरो चाबी हो त्यहीँ छ है। ए भेटिन रहेछ एक्सपल्स, ट्राई हानिदिउँ भनेको। के हो र? उफ पुरै छोड्नु पर्दो रहेछ। सही हुँदो रहेछ त चलाउनु त। ए एक्सपल्स ट्राई हान्ने गाइजहरू हुन्छ। यस्तो दामी दामी ब्रेक छ यार, सही छ यार चलाउनु त। एक्सपल्स ट्राई हानेकै ब्रेक चाहिँ ए क्लच चाहिँ पुरै छोड्नु पर्ने रहेछ है। ओए ब्रेक त आसला म त हाइटै पुग्दैन कि भन्ने चिन्ता हुन्थ्यो। कता हो साइड लाइट? ए बोलेर रहेछ। हाइटै नपुग्ला भन्ने चिन्ता पर्थ्यो होइन यो किने पार। मजाले हुँदो रहेछ। ए लचक लचक आमा क्या लचक लचक भएको सही हो। अहिले एक्सपल्सको 210 आयो है, 5-6 लाख पर्छ र त यार बुलेटभन्दा महँगो। तर सही रहेछ है राइड गर्न त, सरर मजा आउने रहेछ।
ठिक छ,
हरिप छ यार।
यो त अफरोडलाई हो।
सही हो। उहाँ एकजना हुनुहुन्छ, यता दुईजना। अब हामी चाहिँ जान लागेको है। जय शम्भु। हामी चाहिँ लाग्यो अब। आज उतै बास होला जस्तो छ। आज के हो के हो यार, फर्स्ट टाइम भएर होइन, के के हो के के, बिस्तारै जानु पर्यो। आज पेट्रोल त 2-3 हजारकै खाइदेला जस्तो छ मेरो। यहाँ चाहिँ बाटो हरिप गराएछ यार, कति भयो नि त यता नआएको, हेरौँ अब कस्तो हुन्छ। सर जाने उहाँ एकजना हुनुहुन्छ हरिप गोप्रो हिरो 12मा बाटो गराउनु भयो। दुईजना पछाडि आउँदैछन्, सबै युट्युबर। मलाई नाम पनि थाहा छैन यार, पछि उस गरौँला नि होइन, भनौँला नि पुगेपछि। तर एक्सपल्स चाहिँ दामी हुँदो रहेछ, अघि चलाएँ नि एकछिन होइन, देखिसक्नु भयो। सर जाम के अरे, सबैले ज्याकेट लगाएछन् यार, मलाई माउडा गर्मी भएर काट्दै म त हात त कालो हुने भयो। ओहो सही हो। ल सिद्ध बाबा, नयाँ सिद्ध बाबाको दर्शन। क्या यार, मैले यार यसको ट्याङ्कीको यो पनि ल्याएको छु। सिद्ध बाबा कि दर्शन रूपन्देही पाल्पा। यसको ट्याङ्की पनि ल्याएको, डिस्प्याट पनि लिएर आएको यार, केही चेन्ज नगरिकन बसेको यत्तिकै। आज होइन अचानक भनेर हो कि त्यो हाम्रो यात्रा ट्राभल भ्लग छ च्यानलको नाम, त्यो भाइको अर्को एक्सपल्स, यही एक्सपल्स हो अघि मैले चलाएको, सही छ। नम्बर प्लेट नै हरिप छ त यार, चौरल 5। उयो गाइजहरू छिटो त कट्न पायो हुन्थ्यो यो। आयो मध्यबिन्दुको राजा अरे टिप्परमा। कस्तो ब्रेक लाए जस्तै भयो कि, पछाडिको टायर त घुम्दै घुम्दैन, झ्याकिने त्यो तात्यो भने घुम्दैन अरे। त्यो डर लाउँछ यार यस्तो अडे ढुङ्गा खस्यो भने। यो सबै झोलामा राखेको छु सामानहरू। काउडे लेक हो, हामी चाहिँ जाँदै जाँदै गरेको चाहिँ आज काउडे लेक हो होइन। भिडियो चाहिँ मैले पहिल्यैदेखि हेरेको थिएँ त्यतातिरको, पहिल्यैदेखि 2-3 वर्षदेखि भाइरल हो। आज त बिहान अचानक फोन गरेर बोलाउँछ भाइले, ए गइदिउँ न त भनेर। यो डिजेआईको एक्सन 5 किनेर घुम्न जानु कहीँ पाएको थिएन, अनि यो बाइक लिएदेखि लङ राइड गएको थिएन कि, सो आज चल्दिउँ भनेर लात्तै हिँडेको, एकदम इमर्जेन्सी वालामा। सो त्यही हो। यहाँ त यस्तो गऱ्यो। ल म्यान सिद्ध बाबा आयो, ल सिद्ध बाबा कि जय। यहाँको हाम्रो एउटा हाम्रो त्रिवेणीको विशाल भाइ र म आएर टक्क ड्रोन उडाएर यहाँको भ्लग हाल्थेँ नि मैले। ओहो सुरुङ त रङ्ग्याउँदै रहेछ, ओएमा पानीमा पो परेर छ्या, पुरै भिजायो। यस खत्तम भइसक्यो रहेछ। अस्ति नै उहाँमा ठुटीबारीमा सर्भिसिङ गरेको केही नि भनेन कि झ्याकिनीले। ल हेर्नुहोस् है यो टक्क लगाएर बाटो त यत्रो माथि भएछ। फेरि तराईमा बस्नेहरूलाई त यहाँसम्म आउँदा अर्कै फिल हुन्छ।
ओ यस्तोबाट पानी खसेछ होइन, आमा सही हो। ए जुत्ताको हालत त यस्तो नराम्रो भयो, के कुरा गर्ने यार। बल्ल हिँडेछौँ यार, फर्किने कहिले हो? यति बेला त वहाँबाट फर्किन पाएको भए। त्यो एक्सपल्समा आउने ब्रोदर त फर्किने हो 12 बजे भयो नि भनेछन्। हामी त अब मैले त रातिमा चलाउनै सक्दिनँ क्या यार, तनाव छ यार। बाइक पनि यस्तो छ, रातितिर बिग्रियो भने टेन्सन। लास्टै लङ रेकर्ड भयो कि यहाँ। यतातिरको भ्यू हेर्नु न टन्न। कहिलेदेखि घुम्न जाने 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 भन्थ्यो, बल्ल आज मिल्यो मौका। हाम्रो चाहिँ ढोरपाटन पनि जाने कुरा थियो, त्यतातिरको क्यान्सल गरेको हाम्रो यात्रा ट्राभल भ्लग भाइले। ओए यो झर्ना त हरिब देखिएछ त अहिले त, आम्मा खाल्टोमा पऱ्यो। ओहो। दसैँमा मनाङतिर गइन्छ होला, गयो भने मेबी। ओहो यस्तो भिड छ यार, घुम्न आउनेको कमी त छैन यार। ओह यहाँ खनाइ भइरहेको रहेछ। त्यो अहिले त बर्खै छ नि। जुत्ताको हालत त यस्तो भयो यार गाइजहरू, के भन्ने। उहुहु। सही हो, सही हो। सरर हिँड्नुपर्ने। आज लङ राइड हिँडेको ठ्याक्कै थाहा भइहाल्यो नि त बाइकको प्रब्लम। भूतखोला गाइजहरू, भूतखोलाको भिडियो छ नि टन्नै। यहाँ थिमको बाटो बन्ने भएन गाइजहरू। त्यो कसैको ब्रेक बनाए जस्तो लाग्छ होइन। यहाँ किन हो र पिच नहान्ने यार, छैन केही पनि त्यस्तो पिचै गर्नै नमिल्ने त्यस्तो खालको केही पनि छैन यार। यो भोक लागिसक्यो, 1:30 त भयो क्या हो। ओइ होइ, मेरो माइक यहीँ छ नि यार, धरापमा छ। ओ यो सबभन्दा बुढो बाइक हो नि यार, 15 वर्ष पुरानो बाइक हो नि यार यो। यही बाइक लिएर मनाङ जाने भनिरहेको छु। होइन, बनायो भने त हुन्छ होला नि होइन। सारा उयो दाइले त महिनै पछि पैसा निकाल्छ गरे यार। उयो अगाडिको दाइले त गएर चेक गर्नु पर्ला नि च्यानल। डह्रो कालो भयो नि भयो। चर्को घाम लाग्यो, पानी परेको रहेछ यता नि, अनि अहिले घाम लाग्यो। ठ्याक्क हामी हिँड्ने बेलामा यत्रो ठुलो पानी परेर, नत्र हामी 9:30 बजीतिरै निस्किन्थ्यौँ के। पानीले मा 11 बजाइदियो। अनि यता आउँदा कहिले के कहिले के, तमघास बुटोल अर्घा छाप। सही हो, यही हो स्पिड त। सबै बुढो बुढो छौँ कि हामी। अब केटाकेटी भएको भए त होइन, टिनेजर भएको भए त भ्याँ भुँ भ्याँ भुँ पारिहाल्थ्यो नि के रे। हामी सर जाने अब सिङ्गल सिङ्गल। सही हो। है है है, यहाँ चाहिँ रोकेको है। उता त्यो दाइको चेन लुज भयो अरे, चेन टाइट गर्ने गरेको। अनि शीतलमा रोकेको यार, एकछिन रोकिदिउँ न। ए जुत्ता त माका कालो जुत्ता त सेतो भयो है म्यासला, के यस्तो। ए बाइकमा त पुरै ब्रेक लाए जस्तै भयो यार।
यस्तो पहिला मैले फिलै गरिनँ यार, यस्तो आजै गरेको यार। सही हो, बाटो यही हो। अब हामी केही छिनमा जोरधारा पुग्छौँ। उहाँ दाइको त ना 37को रहेछ। मान्छे दाइको र मेरो उयो उयो हो यार बाइक त। यो दाइको नि 14-15 वर्ष पुरानो होला, मेरो त ठ्याक्कै 15 वर्ष हो यार। ल जोरधारा बजार देखिएछ। अब यता त आइरहन्छ के रे, मेन जाने भनेको केराबारी गाइस, केराबारी। युट्युब डिएनएसबाट चलाएन भने युट्युब चल्दैन यार। बल्ल युट्युब भिडियो बनाउनु हिँड्नेछ यार, के भन्ने। पानी परेछ क्या हो, उताबाट त रेनकोट लगाएर आएछ नि यार। पानी पऱ्यो भए त एउटा हुन्थ्यो त। ओहो, एकचोटि हाम्रो भाइहरूसँग आएको भिडियो छ नि यार, पाल्पा मिसन पाल्पावाला टुर, त्यति बेलाको कस्तो याद आइरहेछ यार। यतातिर हामी यहाँ रोकेर एकछिन रमाइलो गरिरहेको थिएँ क्या। सही हो, सही हो। मेरो नि त्यो सब छ्यापे यार, अहिले त चिसो भयो यार। ओए खाल्टो रहेछ, इमर्जेन्सी ब्रेक लाग्यो नि त यहाँ त। हैत्तेरिका, सब छ्यापे के रे। ओहो, यही हो नि जक्सन तारा, कति भिड छ आम्मा, सब यहीँ रोकिन्छ नि यार खानालाई। ओ कस्तो कराएको है यो गाडी यार। रेस दिने बित्तिकै गर्छ। ओए खोला, यहाँको बाटो त फेरि अच्छा छ नि, एनाकोन्डा जस्तो। कति भन्ने होइन, सधैँ एउटै कुरा। ओहो, यति रेस दिने बित्तिकै यहाँ गर्छ। ए पानीले कुट्छ कि अब फेरि हिँड्ने हिँड्ने बेलामा त्यस्तै त्यस्तै भइरहेको क्या। फलफुलहरू सब ताजा ताजा हो नि त यहाँ त फेरि, हो नि त। ल अब खोला वारी वारी हिँड्ने त क्या, अब पारी पारी सर्लक्क। बुलेट क्या धुताउँदै ल यार, मजै हुन्छ बुलेटमा पनि। ओ रोक्ने हो र? कसम पहाडको बाटो भनेको यस्तो हो क्या, चिल्लो, न धुलो न के, सर तम त मजा त आउँदैन। यसको यो डिजेआई माइक मिनीको नोइज क्यान्सलेसन चाहिँ अन गरिरह्यो भने चाहिँ हुने रहेछ क्या हो। अन गर्दै अफ गर्दै रेकर्ड गर्दै बन्द गर्दै गर्दा चाहिँ नोइज क्यान्सलेसन चाहिँ नहुने रहेछ क्या हो। ल जाम, जय शम्भु, जाम होला अब। केही सुन्दिनँ क्या फेरि। ल हाम्रो ग्याङ हिँड के, उयो ढिलो गर्छन् क्या। छ यहाँ चिया सिया खाइयो कि चियाको पैसा दिएछन्, भइहाल्यो। यो अलि हेलमेट अलि माथि गर्नु पऱ्यो कि, यहाँ यता धेरै आएर रहेछ एङ्गल। ल चिया पनि खाइयो, पानी पनि बिसायो। ए मेरो त मङ्की क्यापै पचत्तै भएको रहेछ। कस्तो हुन्छ अब, एकजना चाहिँ फर्किने हो, फर्किनै पर्छ अरे, भोलि ड्युटी जोइन गर्ने अरे क्या अरे। हामी तिनजना चाहिँ बसिन्छ होला, म त सक्दिनँ यार। त्यो पाहाडको बाटो राति राति यार। सही हो क्या, छ्याङ्ग मौसम भयो यार। आमामामा ऊ झर्ना त्यो अहिले बल्ल फेरि हिँडिरहेको बाइक चिसो भयो नि त, पानीमा भिज्यो अनि चिसो भयो, त्यो भएर हरिब हिँडिरहेको अहिले बाइक हो। सरर हिँड्यो, पिस्टन चिसो भयो नि त, डिस्प्याड तातेन। ए हरिब हिँड्दैछ त अहिले त। मैले सब झोलामा राखेको रे होइन। बानी बिर्सिने बानी साह्रै नराम्रो छ कि। जकेट पनि लाएँ के रे होइन। अब मैले यहाँ नोइज क्यान्सलेसन गरेर चाहिँ रेकर्ड गरेको छु अडियो होइन। अनि अब मैले गोप्रो बन्द गरिदिएँ भने त्यो नोइज क्यान्सलेसनवाला पनि बन्द हुँदो रहेछ क्या यार। टेन्सन। ल हो, ए यहाँबाट लेफ्ट लाग्ने हो कि। सही हो, यहाँबाट रहेछ। ल यता म त ल है त बाटो यही हो ठ्याक्कै, यहाँबाट राइट लाउने रहेछ, म त लेफ्ट भनिरहेको थिएँ यार। सही हो। ल अब असली जर्नी बल्ल सुरु भएछ। यता त पानी नै परेको रहेनछ। मेरो एङ्गल चाहिँ कस्तो आइरहेछ, आयो कि आएन तिनीहरू त। सही हो। माइक माथि पुगेको कि यार, माइक धरापमा कि मेरो वायरलेस माइक भनेर के गर्ने यार, बरु तारैवाला ठिक छ यार। ओइ काउले लेक, काउडे काउडे हो कि काउले हो र, काउडे लेक। ए घर त अच्छा छ त। ओहो के हो, आउँदैन त। आमा, यहाँ पुरै पोखरी गराइदिने कि म्या, फेवाताल जस्तो हरिक हुन्थ्यो यार। भाइब्स नै छुट्टै छ। अब कता हो, तल हो कि माथि? कता हो काउडे लेक कता हो? त्यो भाइ आएन कि बिर्सेला नि फेरि। यो ल काउडे लेक यतै हो अरे के अरे। बाटो त हरिप छ त यार, ओह्रालो डाँडा जाने होइन र, हामी त ओह्रालो खायो। ओहो म्याका बल्ल गुड फिलिङ भइरहेछ यार। ए उसलाई कुरेर बसेको म, बाटो चिन्दैन भनेर। ए हेर न जाम भयो, स्वाइँ जानुपर्ने। ल आज लङ टुरै भनौँ न, टाढै हो नि यार। आएर यति कुरा त थाहा भयो, यहीँसम्म भइसक्यो पिच। ए हैछ हैछ, काउडे लेक जाने ओह्रालो झरिरहेको छ मान्छेहरू त। लिफ्ट दिएछ हाम्रो यात्रा ड्राइभर ब्लक भाइले। ए मा यस्तै भयो भने औडा हुन्छ त मलाई त यार, डिस्पार्ट त जान्छ त।
ओह्रालो भयो नि त। स्वाइँ जानुपर्ने अड्किरह। अय्या सही हो, बल्ल भाइब्स दिइरह काउले लेकको। हेर्न हिँडेकै छैन कि, कस्तो त भाग्नुपर्ने हो नि। हैट, खत्तम भयो। होइ होइ होइ। उहु। सही। मेरो माइक खस्ला यार, मैले माइक हेर्दाखेरि मेरो आँखै टेढो हुन लागिसक्यो यार। ओ बल्ल भाग्यो के हो यार, ओह्रालो झर्नु पऱ्यो यार, हामी डाँडा चढ्ने मान्छे। ओहो हो, भाइब्स र भाइब्स। ओ यो पो हो त यार। ओहो चौतारी। अब यो यस्तो चौतारीहरूले सबैभन्दा धेरै अक्सिजन फाल्छ अरे के बर्पी पलहरूले। ए यो मान्छे यिनीहरूलाई नै हो हामीले सोधेको अघि। सही हो। तिनतिया अरे यो ठाउँको नाम तिनतिया। हाम्रो ग्रुपमा एकजना लेडिज जोइन हुनुभएको छ है, लिफ्ट दिएछ भाइले। कस्तो राम्रो बाटो हो यता, फराकिलो, ए रमाइलो छ यार। त्यही नि यस्तो राम्रो ठाउँ छोडेर तराईतिर झर्छन् मान्छेहरू यार। यस्तो बवाल ठाउँ छ यार। ओहो घर हेर्नु घर, है है है, कहाँबाट हो अफरोड, अफरोडमा लरो होला जस्तो छ बाइक। या सही हो सही हो। बुढीलाई नि ल्याउनु पर्ला एक दिन टक्क लाएर। कुहिरो ला, कुहिरोले केही देख्न नपाइने होला यार। के हो यस्तो खोला आउनु नि त, त्यही भएर यस्तो। ओ माथिबाट पुल जम्मा 30को स्पिड हिँड्यो, 35को स्पिड हिँड्यो भाइ यार। पुरा पुरा गफ लाउँदै हिँड्यो। आया अब कता हो? ओहो यहाँ त बेलौती चोरेको कता हो? यता त त्यो मान्छेहरू कहाँ पुग्यो? त्यो भाइ ढिलो आउँछ, तिनीहरू छिटो जान्छन्। आइ ल यहाँ अब यहाँथिमा आएर चाहिँ यता राइट लाग्नु पर्दो रहेछ। यहाँ के छ यार?
हामी जान लागेको केवर होइन, केवर
काउडे लेक।
कवेर केवर भन्छ, केवर रहेछ, केवर केवर रहेछ, केवर।
मेरो बाइक गनाइरह
यहीँबाट जानु हुन्छ। ए यता
खै र यार, त्यो हाम्रो यात्रा ट्राभल, यात्रा ट्राभल भ्लग आउँदै आएनन्।
ए बाटो, ए तराई बाटो।
यहाँ फोटो खिचिन्छ, किरण स्टेसनरी रहेछ, बोर्ड सोर्ड टाँगेछ
हजुर
टक्क।
5 मिनट हो।
ल आयो हाम्रो,
ल अलि
कस्तो गनाखा बाइक यार। सही हो। ल काउडे लेक, ए यत्रो टाढादेखि आइयो यार, होइन घुम्नुपर्छ। मानुङकोटको डाँडा चढे जस्तो लाग्यो यार, आमा चौतारीमा बसेर। कता हो? यता त होइन, अगाडि लगाइदिएपछि आनन्दै हुन्छ कि, तनाव हुन्न रे के। ओहो मासला के हो, आफै न्युट्रल जान्छ।
धन्नै गुल्टिएन यार म्यासाला। ओ यार पुरानो भनेको पुरानै हुन्छ कि। क्या च्याप्पी अम्ला लाकुरीबारी रे नाम, लाकुरीबारी। भलिबल खेल्ने ठाउँ। ओएमा उता हेरेको धन्नै मरेन, दायाँ बायाँ हेरेको धन्नै गएको थिएँ। सही च्याप्पियो यार अम्ला। जुत्ता त हेर्ने लायक भयो, भ्यूहरू चाहिँ बबालै रहेछ, तर टाढा होइन, हामीलाई त बहुत टाढा हो नि यार होइन। कस्तो रमाइलो ठाउँ छ यार, ओहो जङ्गल हरियाली हरियाली। उहाँ बर्घाटमा धुलो खाँदै बसेको, यहाँ हरियाली हरियाली देख्दा त के भनौँ यार, चुलेक्क परेको घर। ओहो क्या राम्रो ठाउँ हो। यता मासतिर होला नि, यता म्याप हेर्नुभयो हो? काउडे लेक कता हो?
त्यहाँ कुखुराको चल्ला कुचिदिएँ म यार।
कुछ दियौ
अब आउँदैछु, माउ जाँदैछ अनि पछि पछि सानो सानो चल्लाहरू, एउटा कुत्ता त्यहीँ भयो, अब सडकमै थियो, म त भागिदिएँ।
मऱ्यो। हैट अहिले आउँदा छोप्नी भयो यार। कता हो? हामी त यहीँ रोकियो यार, अफ रोड सुरु भइसक्यो। कस्तो गनायो यार बाइकमा, ठिस हान्ने भयो मलाई त। कता आइछ?
दिदी कौडे लेक कताबाट हो? सिधा तल।
एकजना
ओए काउडे लेक यतैबाट? हजुर उता जाने हो? ए यता सिधा भनेको यता गइदिरहेको। 101 मान्छे। ओए बाटो त यता आइज यार। ए अफरोडिङ त छिलाइ हुने हो त, बाइक त औडै गनायो मेरो। छ्या, अब गएर चेन्ज हानिहाल्नु पऱ्यो। ओबी डर लाग्यो my lord. ABS सेबिएस हुँदैन, धन्न डिस्क ब्रेक छ। साला खुट्टाको त अन्त ब्रेक नै लाउँदैन यसको, के हो खुट्टाको त ब्रेकै लाएन। ए बनाउनु पऱ्यो, ए अब नै भएन। ओहो हो साथी हो, 3 बज्यो। ए मा हेलमेट माथि गऱ्यो भने फेरि माइक माथि पुग्छ क्या। दुई गियरमा माथि कति उकालो होला। अफरोडिङ बवाल अफरोडिङ, सही हो सही हो। खोला यो त बगाइदिन्छ होला है ठुलो आयो भने त। अरू ए यार के हामी ओइमा दुःख पाएको हो कि रमाइलो हो र? ओए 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 आम्मा, ओहो दुई गियरमा ताने त यार। ओहो आम्मा हरिफ छ त। ओएमा ठाडै छ त। छ्या बाइकले हल्ला गरेको यार। उहु अँ ओए नाङ्गो ग्याङ हो क्या, नाङ्गो ग्याङ त्यो हो। तिमी कति ढिलो गरेको र? काउडे लेक यता माथि हो बाबु।
जाने हो ब्यागमा काउडे लिएर जाने हो, जाने हो। हामी नि चारजना छौँ त, त्यो नाङ्गै जानुपर्छ फेरि।
नाच्यो, डान्स गर्दो। ए नाच्यो बाबु, नाच्यो नाच्यो।
ओह बाटो त यस्तै रहेछ। हत्तेरी मलाई आउँदा चाहिँ तनाव हुने भयो। फुट ब्रेक त लागेकै छैन, फेरि ठुटीबारी सामान लिन जानुपर्ने भयो। यस्तै हो कि पुरानो बाइक किनेपछि त। ओहो सेट, ओ सही हो, यो बाटो नि पिच हुन्छ। तासहरू जम्यो यार गाइजहरू, यस्तो ढुङ्गाले उछिटाइदिने कि यार टायरलाई नै। ओए पाडा रहेछ यार। ए बजाइ यति त होला नि, साला रोक्नु पर्यो। ओहो अफ रोडिङ गाइज, डिस्कभर। ओए आया अघि नै मेरो च्यापेको कस्तो दुखेछ यार यो कान्छो। ओए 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 लास्टै दुख्यो नि, टक्कै न्युट्रलमा गइदिएको क्या आफै। ओहो घर त एक्सपल्सलाई त मजा भयो होला, यहाँ त यति खेच्याक्क भयो भने गुल्टिन्छ यार। ए ओहो गेगर सेगर चाहिँ हालेको रहेछ। है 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 क्या रमाइलो छ यार, आम्बास जस्तै लाग्यो यार। ए दाइले स्पिडै बढाएनन्। ओहो भटमास होइन, आलीमा भटमास। ए आम्बास जस्तै लाग्यो यार मलाई त। के ठाउँको नाम चाहिँ के हो कुन्नि। ओए ओए बिरालोले बाटो काट्ला यार। सही हो। बवाल। आधी घन्टा हिँड्नुपर्छ रे साथीहरू, रात परे जस्तो लाउँछ। बाजे ए बाजे भन्ने अङ्कल होला नि, म नि बुढो भएँ नि यार। ओहो मजै मजा यार। सही हो सही हो। उता पानी सानो घर छ। हेलो है कस्तो राम्रो फुच्ची। ओए मा बाइकलाई यता र उता गराइन्छ है। अलिक टेस्ट भइरहेछ। सही हो अफरोडिङ। यो बाटो पिच भयो भने यस्तो आमा स्वर्ग हुन्छ, स्वर्ग, मिनी स्विजरल्यान्ड हुन्छ। ओए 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 ला रेकर्ड बन्द गरौँ भनेको, रेकर्ड बन्द गर्नै पाइएन यार। ओ ओ ओ ओ ओ डाँडाको माथि घाम छ। वेट कुकुर रहेछ यहाँ त। पहिला पहिलाको भए त सही टोक्न आउँथ्यो यार, डरै लाउँछ यार।
ऊ त्यो डाँडा त होइन काउले लिएको हो नि त्यो, अरे देखियो त यार। होइन दायाँ बायाँ ध्यान दिनुहुन्न यार, च्याङ्राङै परिन्छ फेरि। ओहो ओ डाँडा डाँडामा आएको फिल भइरहेछ। ओ कति सुस्त बोलेको म। साला न्युट्रलमा बस्दै आएको यार। चुत्त छोथे न्युट्रलमा बस्थ्यो। ओहो यस्तै ठाउँमा आयो जस्तो लाग्यो यार। सही यार, म आउँदा तनाव हुने भयो मलाई, ब्रेक भन्ने लाग्दैन, अगाडिको ब्रेक हान्दै आउँदै अगाडिको ब्रेक हान्दै आउँदै गर्दा त बेला जस्तो छ। ओहो सही सही हो, तर त्यस्तो ठाडै त छैन यार, सुरु सुरुमा थियो होला कि। सही इन्जिन तात्यो यार, स्टार्टै नहोला यार। 220 आउँदैछ। ए खुट्टा पोल्यो यार म्या। ओहो मा अरे भ्यू त क्या यो नि पारा। एक्सपल्सवालाले राइट विथ सुरज है च्यानलको नाम चाहिँ। उसले चाहिँ मलाई भुर्र भगाउँछ, मोबाइलले यस्तरी खिच्दै हिँड्यो कि। मेरो त सब डिजिआईको मात्रै भयो यार। उहु ओ यो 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 यताबाट जाम जाम, केही नै यहाँ उस भएको के। ओए जहरी पनि चिप्लिने रहेछ यार, त्यो भाइको पनि चिप्ल्यो त्यो। आइया मास अँधेरै भयो यार, चप्पलमै आएको भयो भने रहेछ, फेरि पानीले हान्ला जस्तो लाग्यो यार। ओहो बारी त बिरालो छ त। उहु मुखले बयान गर्न नसके पनि मनैदेखि फिल आइरहेछ रमाइलोको। सब कुहिरो लाग्यो यार, हामी त केही देख्न पाउँदैन जस्तो लाग्यो यार, टमक्कै कुहिरो लाग्यो के रे। ओ सही सही हो। त्यहाँबाट अघि म मिठो भ्यू देखेको थिएँ नि, बिहानै आउनुपर्ने कुहिरो लाग्यो। अह कडै राइड भयो यार आज त, ठाडै उकालो छ यार। ओहो हो साला दुई गियरमा माग्छ यार यस्तो उकालोमा पनि। ओए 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 ओलेस, अँ यता ओलेसबाट यता भन्थ्यो क्या।
ओए यहाँ आइज, अघि नै हामी त्यहाँ बेकारमा रोकिएर। उहु, यस्तोमा त फेरि चिप्लिन पनि सक्छ। ओए सही हो। छ्या, ए दुई गियरमा यहाँ हिँड्ने यस्तो उकालोमा नि। उहु, सही हो। हो, छेउमै हाल्थेँ म त। उहु, यतै कता हो पार्किङ गरेर जानुपर्छ अरे के? अब कता हो? यतै त होला नि यार, कता हो अब?
यही बाटो होला नि, राम्रो छ। तपाईँको बाइकले बल्ल भन्यो होला, बल्ल मेरो साइजको बाटो आयो।
डाँडा चढ्नलाई त ए उता पनि रहेछ। ओइमा ओए यहाँ त ब्रेक हान्नुपर्छ नि ओह्रालोमा त, फर्किँदा त तनाव हुने भयो यार। ब्रेकै लाउनु खुट्टाको पहिल्यैदेखि हो। ओहो ओहो ला जस्तै अफरोडिङ हान्ने होइन, लास्टै त छैन तर पनि ठिकै हो। ओहो ओमा कस्तो डर लाग्यो हेरेर। ओह यही हो क्या जस्तो लाग्यो, किन आउँदै आएन यार। ऊ यहाँ रहेछ गेट। यो होइन मान्छेहरू कति आउँछन् तर बाटो पिच गर्दै हुन्थ्यो नि, बाटो पिच गऱ्यो भने त झन् धेरै आउँछन्। ओ कौडे लेक पर्यटकीय क्षेत्रमा यहाँहरूलाई हार्दिक स्वागत छ। सही हो। ओ my God,
यहाँ चाहिँ फोटो खिच्नुपर्छ ल।
ल ल मेरो हानिदिनु त पहिला। ओहो नि, यो त ठुलो पाटालाई चिरेर बनाएको बाटो रहेछ। बस छ त यार यहाँ त, मजाले बस आउँदो रहेछ। आपिस ओए चिङयोङजोङ रे नाम त।
बाटो पनि छ रे नि। तल हामी चाहिँ सकेसम्म फर्क नभए बिहानै मर्निङमा।
रुक्न अँ
म त केही देख्दिनँ यार हेलमेटमा।
हिँड न हिँड, ल जानु लाग्यो कि। ल लागेको। सही हो। कता हो? यता हो। सही हो। ओए के फुल्यो त्यस्तो? ओए यहाँ त पिच रहेछ त। आम्मामा उहु ठाडै भएर पिच हान्ने कौडे लेक। साला यस्तो उकालो दुई गियरमा आउँछ यार, म त अचम्मै परेँ यार। उहु कस्तो मजा आयो। ओ my God, सही हो। ओ माका तुरुला, के माका डक्स हो कि माका तुरुला, सही हो। ओहो, यहीँसम्म है छ। यहाँ राखौँ दाइ, यहाँ राखौँ यसरी, यहाँ राखौँ, माथि राखौँ, त्यहाँ राखिदिउँ, छड्नु। सही हो। त्यहाँ पार्किङ हानेर जानु पऱ्यो। यहीँसम्म है ल। सो ल हामीले यहाँ बाइक साइक राखियो, टक्कै हेलमेट सेलमेट यो घर यो बाजेले राखिदिनु भएछ। अब हामी अब जानुपर्छ, यहाँबाट माथि जाने हो। सो ल हिँडेको। अब तपाईँको एक्सन 5 देखाइदिनु न। यहाँ दुईवटा एक्सन 5 छ।
हामी दुईवटा 5 प्रो वाला
त्यो पनि एडभेन्चर कम्बोवाला।
सब्सक्राइबर मात्रै उहाँकोमा भन्दा मेरोमा एक कम हो अगाडिको।
ल अब दह्रो ट्रेकिङ हुँदैछ हाम्रो। दुईवटा पत्रकारहरू आउँदै गर्छन्, हामी जाऊँ। या सिनहरू त बवाल छ। जुत्ताको हालत यस्तो छ।
नगरपालिकाले बनायो कि आफूले बनायो भन्न लागिसक्यो। ल है साथीहरू, हाम्रो पैदल यात्रा चाहिँ सुरु भइसक्यो। म घोषणा गरिसकेँ हामी हिँड्दैछौँ भनेर।
ए यार यहीँ यस्तो भइसक्यो यार, एक घन्टाभन्दा धेरै लाग्छ। कौडे लेक जाने बाटो यस्तो छ है। कुनै यताबाट छिटो हुन्छ भन्थ्यो के अरे, त्यहाँ बाटै नहोला फेरि। हो र, मलाई त भएछ यार थकान। आइया ओ क्या दामी फुल, यो गनाउने फुल हो क्या। आइया ओए बल्ल भ्यू देखिया हो। है सही पसिना आएको छ। यसको डोको हरिब हुन्छ। क्या अब तिखो तिखो ढुङ्गा छ, जुतै च्यात्देला जस्तो भयो। क्या बवाल छ यार, यत्रो माथि जाने हो नि। फु सिन त सकिन्न यार। ए बाटो हेर्नुहोस् है ल, सही गाह्रो भयो यहाँ त, सबै पसिना पस्यो, घाटै घाटो घाटो। ल भिडियो हेर्नुहोस् ल, हिँड्नै सकिन्न यार, पसिनाको त खोला बग्यो खोला। आज नि खाइयो छैन। माइकको टेन्सन पऱ्यो, अहिले त बिना माइक बन्द गरेर राख्थ्यो, पसिनाले भ्यायो। यहाँ तिम्रो राखेको त यहाँको पसिना पुरै भित्र। आइया यस्तै छ।
सकिँदैन। टाइम हेरेको थियो, कति बजी हिँडेको थियौँ त्यहाँबाट?
4:30 बज्न, 4:30 बज्नुमा 5 मिनट कम।
हो, 5 बज्यो।
4:45।
ए, आधी घन्टा त हुन लागिसकेको छ होइन?
हुन लागिसक्यो।
आधा नै आइएन यार।
आउने होइन माथि।
ल ल।
है।
सानो लेक
है, ल भ्यू।
यहाँको मस्तको टाइम ल्याउँछ। 5 बजे यार केटा यार।
यहाँ ढुङ्गाले काटेर बाटो बनाइएको छ। यहाँ चाहिँ ढुङ्गाले काटेर बाटो बनाइएको छ, एकदमै राम्रो। यो चाहिँ
है, सानो विश्रामले धेरै राहत मिल्यो। एकछिन बसेको होइन, जान त जाने होला नि। ए, उहाँ हाम्रो राइड विथ सुरजजी फेरि घर फर्किने भने रात रातै।
बाटोमा हामीलाई टाइम लगायो क्या केटाहरूले।
कति सुस्त हिँडेको यार।
फर्किँदा पनि त्यस्तै गऱ्यो भने त 12 बज्छ।
ओहो, यो डाँडा यहाँ आउँदा कति आनन्द भयो यार। एउटा त्यो हो कि वहाँ त पुग्न सकिन्न यार, यतैबाट फर्किने अब सकिन्न। साँप्राको मासु फर्किन सक्यो। उहाँ त कति धेरै डाँडा देखियो क्या। ओए सही, टुटी दुईतिरै झोला। यहाँ माइक राखेको टेन्सन पऱ्यो, पुरै पसिनाभित्र पसेछ, बिग्रिने भयो यार।
फाइनल्ली हामी कौडे लेक आइपुग्यो है गाइस। रमाइलो हुनु पर्ने।
ट्याक्क यहाँ बसेर टाइम ल्याप्स हान्न पाएको भए इनफ टाइमै छैन यार। अब जानु पऱ्यो डाँडा डाँडा, यसलाई ठुलो गराउँछु। माइक मेरो बिग्रियो, रुन मन लाग्छ। झोला झोला सब भिजिसक्यो, म जान्न भनेको यार। कस्तो यस्तै हो कि फेरि ग्रुपमा आएछ। यहीँबाट पनि बवाल देखियो। ओह भ्युस, ओप्स। ओ यहाँ अर्को डाँडा छ, आउँदैछ। अब यही हो, टाइम ल्याप्स हेरिसक्नु भयो होला। ल भ्यू चाहिँ यही हो। ऊ त्यहाँ माथि डाँडा छ एउटा, यो डाँडा यहाँ चाहिँ बवालै थियो होला, तर गइएन, यहीँ पसिना ससिना उभायो। अब चाहिँ हामी फर्किन लाग्यो है।
कताबाट जाने हो र? यताबाट होइन?
कहाँ माथि चढ्या?
फोन सोन राख्यो, झोला सोला बोक्यो सबै। अब ल हिँडिदिएको। क्या मजा आइरहेछ यार। यहीँ क्याम्प फायर हानेर बस्नु पर्ने हामी।
बाँकी यहाँ यो
त्यो घर रहेछ नि सुत्नेलाई त।
त्यहाँ दिन्छ
यो जुन अहिले म
पुरै पुरै छ क्या अगाडि, पुरै खाली, बिस्तार छैन, ढोका लगाएको छ, तर हामी त्यो आफ्नै बिस्तारा ओछ्याएर चाहिँ सुत्न पाउँछ।
बिस्तार बिस्तारहरू पनि छ। हजुरको च्यानलको नाम भनिदिनु त।
कौडे लेक
दरे ट्राभलर,
ओके
फाइनल्ली घुमियो होइन।
दरे ट्राभलर
ल, ओ यात्रा ट्राभल भ्लग छ।
पढाउनु त
चाहिँ आज
एकदम
अलि हुँदैन,
रमाइलो भइरहेछ, तर सबैको छ भइसक्यो। हामीलाई बुटवल पुग्नु छ, बर्घाट पुग्नु छ, एकदम हतार हुने भयो होइन।
लक हो पुरै।
सो अब हामी यहाँबाट छुट सिधा जोरदार गएर रोकिने है।
सब यहाँ भ्लगर। ल है साथीहरू, हामी जुन बाटो आएको त्यही बाटो फर्केको, त्यो सिँढीवाला बाटो चाहिँ गइएन किनकि ढिलो हुन्छ गरे, त्यही भएर फर्किँदा पनि त्यही बाटो फर्कियो। अहिले ओह्रालो झर्ने बेला त आनन्दै हो त। यहाँनिर दुखेछ मेरो, यस्तो दुखेछ यार। तर हिँडेर फ्रेस चाहिँ भइयो, फ्रेस चाहिँ भइयो, तर ज्यान गल्यो। सधैँ यस्तै हिँड्न पाएँ बल्ल सबै सर्लक्कै धुप लाइन्थ्यो होला। के गर्ने अब, सधैँ त्यस्तै हो। बाटोहरू अघि आउँदा नि यसो अलिअलि खिचेको थिएँ, अघि आउँदा त बोल्नै सकिनँ म, सासै फुस्केला जस्तो भएको थियो। अहिले चाहिँ हल्का गराउँदै यही हो। अब इनफ टाइम भएन कि, त्यही हो कुरा चाहिँ। बिहान हिँड्ने बेलामा चाहिँ हामी 9 बजीतिर हिँड्ने भए ठ्याक्कै हुन्थ्यो। 11 बजे बर्घाटबाट हिँड्ने थियो, फेरि बुटोल आएर भुलियो 1 घन्टा जति। अनि यतै त्यस्तै बाटो सोध्दै सोध्दै आउँदाखेरि तनाव भयो। यस्तो छ बाटो, बाख्रा गाई गोरु हिँड्ने बाटो हो अरे क्या यो। आइया खुट्टा काम छ यार। ए सकिन्न यार। ऐ उफ ल पुग्न पुग्न लाग्यो, रात पऱ्यो। कति बजे नि हेरेँ छैन यार, यतै चिप्लिन्छ। कति बजे हेर्नु पऱ्यो, तिनीहरू आउँदै आएनन् यार त्यो दुईजना। 6:11 भएछ। ए यस्तो ओ त्यहाँ माथि छ क्या यार उस सिँढीवाला यस्तो यता ल। उफ ल तिनीहरू चाहिँ त्यहाँबाट झर्छन्। ओ त्यहाँ केटाकेटीहरू रहेछन् क्या, जिस्क्याएको यार, क्या डराएको म त, किचकिनी जस्तो आवाज निकाल्दिनँ। यो सिँढीबाट आउँछन्। ए ओहो हो, सुरज त कहाँ पुगेछ। यो यहाँबाट हो क्या आउनु, ठिक छ कोही बात नहीं। ल यहाँ चाहिँ आइयो है बल्ल बल्ल, अब एकछिन बस्नु पऱ्यो अनि जाने।
छ भने हामीले खाने खाले
ओह्रालो झर्दा पनि पसिना आयो। मैले चाहिँ भिडियो गराउने भएँ, सुपर नाइट मोड यसको ट्राई हान्नु पऱ्यो आज चाहिँ। कस्तो आउँदो रहेछ र सुपर नाइट मोड, टक्क चेक गर्नु पऱ्यो।
जाने नै हो त, के गर्ने?
मलाई त खासमा भन्ने हो नि, हेर्नुहोस् सुरजजी, लास्ट थकै लाग्यो, जान चाहिँ मन लागेन।
मलाई उहाँ पुग्नु पऱ्यो नि, म 8 बजे म घर पुगेर 5 बजे यहाँबाट हिँड्यो भने पनि छिटो भनेको 8 बजे पुग्छु।
बिहान हिँड्नु नि त साह्रै।
यी मा चिसो लागेछ, यी स्टार्टै भएन बाइक,
ए भयो हुन्छ।
मा चिसो लागिसकेको छ त हौ। ए भाइजर शीत हेर न यो भाइजरमा थुक्क। जाम जाम, गाह्रो पऱ्यो गाह्रो पऱ्यो। अघि नै त लाइटै देखिएको थिएन यो माइकको, अहिले र टक्कै लाइट देखिएछ यार, आँखै खाने लाइट।
केही त दिएन नि, केही त छुट्याएको छैन नि कसैको।
छुट्टै होइन, यही हेलमेट त हो नि होइन, झोला त लगो यहाँ मैले राखेको छु। ल दरै ट्राभल छिटो गर्नु।
अरू चाबी खोज्दै हुनुहुन्छ हौ। विन्डसिटर लाउनु दाइ, विन्डसिटर लगाउनु।
रातिमा यार यो माइकको लाइट बलेर डिस्टर्ब चाहिँ दह्रो हान्दो रहेछ, थाहा भयो। अब हल्का खिचेको म खिच्दिनँ, अब खिचिसकेर आउँदाखेरि अलिअलि त। सो त्यही हो। पछाडिको चाहिँ ब्रेकै लागेन। अडियो नगरे पनि भिडियो चाहिँ गर्नु पर्ला भनेको। हो हेलो नानीहरू, ओहो गुर्कुनी खेलेको छ। यस्तो चिसो ठाउँमा आम्मा मजै आउँछ नि यार। सही खेले न गर्मी हुने न के हुने है, सही हो। ठ्याक्कै राति भयो यार फर्किने बेलामा, कहीँ कहीँ त अप्ठ्यारै छ कि, लाइट पनि देखिँदैन। सब कुहिरो लागिसकेछ।
मा भाइजरभरि पुरै उसै उस थियो क्या, एक्लै एक्लै भइन्छ क्या अब यार। ए यार म पो बिचमा पर्छु यार, एउटा दह्रो भगाउँछन् अब पछाडि फेरि कति विश्वस्तरी आउँछन् यार, म पो बिचमा पर्छु, एक्लै भइहाल्ला जस्तो छ त्यहाँ पनि। ओ आएकै छैनन् यार, ती सुस्ता आउँछन् क्या, न यता न उता। कस्तो चिसो लाएर एकछिन त स्टार्ट पनि नभएको यार बाइक त। बजेले घाँस बोकेको। के छ त यस्तै झन् गाउँले गाउँ, तर बसे भए चाहिँ दह्रो रमाइलो गर्नुहुन्थ्यो यार। म बस्ने चाहिँ भनेको हो के अरे, अब यस्तै छ, सब शीत परेछ यार, यस्तो जाडो भइसक्यो यार। मलाई त खुट्टामा घोडामा चिसो हाने यार। ल यही फिल उहाँ लिन पाएँ साला, यसको लिन त पाइन्छ, यसको 4 गुणा बढी जाडोमा। सिद्ध बाबा प्राथमिक विद्यालय ए आएकै छैन यार। गाह्रो पर्यो। के सम्म छ त, त्यो त चन्द्रमा आइछ यार। कस्तो आयो भिडियो थाहै छैन। के हो डरै लाग्ने यार, सुनसान छ कि। ए 7 बज्यो, 10 11 बज्छ होला यार घर गयो भने त, रातिको 11 बज्छ होइन। खै तिनीहरू त आउँदै आउँदैन यार, म त न अगाडि न पछाडि भएँ यार।
जाम हामी।
आए ल
यस्तो होइन नि त यार, म यहाँ कति कुरिरहेको छु।
ल ल आजको भिडियो यति नै गाइजहरू, ल बाई, टाटा बाई।